नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म सङ्गीता अधिकारी। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच टेलिफोनमा वार्ता भएको छ। भारतीय स्वतन्त्र दिवसको अवसरमा प्रधानमन्त्री ओलीले टेलिफोन गरी भारतीय समकक्षी मोदीलाई शुभकामना दिएका हुन्।
करिब 10 मिनट भएको कुराकानी र भेटवार्तामा भएका कुराबारे परराष्ट्र मन्त्रालयले आधिकारिक जानकारी दिने बताइएको छ। सीमा विवाद लगायतका विषयमा भारतसँग दूरी बढिरहेको अवस्थामा प्रधानमन्त्री ओलीले स्वतन्त्रता दिवसको अवसर पारेर फोन संवाद सुरु गरेका हुन्। भारतले अगस्त 15मा स्वतन्त्रता दिवस मनाउँदै आएको छ। यसै क्रममा शनिबार बिहान 7:15 बजे मोदी भारतको लाल किल्ला पुगेर भारतीय स्वतन्त्रता दिवसको सामान्य समारोहलाई सम्बोधन गरेका थिए। भारत सन् 1947 को अगस्त 15मा ब्रिटिस साम्राज्यबाट मुक्त भएको थियो। भारतमा शासन गरिरहेको बेलायती सरकार सन् 1947मा आजकै दिन भारत छोडेर गएपछि भारत बेलायती साम्राज्यबाट मुक्त भएको हो। सोही मुक्तिको स्मरणमा भारतीय नागरिकले स्वतन्त्रता दिवस मनाउँदै आएका छन्।
नेपालमा थप 468 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 3 जनाको मृत्यु भएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 468 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा संक्रमित व्यक्तिहरूको संख्या 26,019 पुगेको छ भने मृत्यु हुनेको संख्या 103 पुगेको छ।
शनिबार काठमाडौँ उपत्यकामा थप 98 जनामा कोरोना देखिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अहिले 8,193 जनामा सक्रिय संक्रमण रहेको बताए। शनिबार थप 124 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हालसम्म 17,201 जनाले यो भाइरसबाट मुक्ति पाएका छन्। त्यस्तै पर्सा, धनुषा र कपिलवस्तुमा एक एक जनाको मृत्यु भएको पनि प्रवक्ता गौतमले जानकारी दिए।
कपिलवस्तु, पर्सा र धनुषा जिल्लाका एक एक जना गरी जम्मा 3 जनाको निधन भएको छ। कपिलवस्तु जिल्ला मायादेवी गाउँपालिका वडा नम्बर 7 निवासी 40 वर्षीय एक पुरुषको मिति 2077 साउन 31 गते लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा दुखद निधन भएको छ। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 12 निवासी 60 वर्षीय एक पुरुषको मिति 2077 साउन 30 गते बेलुका 7 बजे नारायणी अस्थायी कोरोना अस्पताल गण्डकमा दुखद निधन भएको छ। यसै गरी धनुषा जिल्ला जनक नन्दनी गाउँपालिका वडा नम्बर 4 निवासी 50 वर्षीय एक पुरुषको 2077 साउन 29 गते दुखद निधन भएको छ।
हाल 14,448 जना क्वारेन्टाइनमा रहेका छन्। देशभर 8,193 जना सक्रिय संक्रमित छन् भने 523 जना होम आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।
शिक्षाविद विद्यानाथ कोइरालाले कोरोना महामारीका बीच सरकारले विद्यालय तथा विश्वविद्यालयको शिक्षा प्रणालीलाई ध्वस्त बनाउने काम गरेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा कोइरालाले कोरोनाले लामो समय शैक्षिक क्षेत्रलाई प्रभाव पार्दा पनि कुनै विकल्प नखोजेर सरकारले यस क्षेत्रलाई ध्वस्त बनाएको आरोप लगाएका हुन्।
सरकारले अनलाइन शिक्षामा मात्र जोड दिएको तर अनलाइन शिक्षा मुलुकका सबै स्थानमा प्रभावकारी हुन नसकेको उनले बताए। कोरोना महामारीले निम्त्याएको यो अवस्थालाई बढीभन्दा बढी सृजनशील काममा लगाउन सकिने र शैक्षिक सत्रमा असर नपर्ने गरी व्यवहारिक ज्ञान अनुसन्धानमूलक पढाइ गर्नुपर्ने उनको तर्क छ। शिक्षाविद कोइरालाले विद्यालयका शिक्षक र विश्वविद्यालयका प्राध्यापकलाई जिम्मेवार बनाई संश्लेषित पाठ्यक्रम तत्काल बनाउनु पर्ने र शैक्षिक सत्रको बाँकी समयमा त्यसलाई लागू गर्नुपर्ने सुझाव समेत दिए। त्यस्तै उनले शिक्षा नीति नै परिवर्तन गर्नुपर्ने बेला आएको तर्क समेत गरेका छन्।
शिक्षा मन्त्रालय अनुसूची 9लाई समातेर बसिरहेको। शिक्षा मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति वा जति पनि पति उहाँहरूले सांसदज्यूहरू, उहाँहरूलाई पनि मैले गाली गरेँ। किन गाली गरेँ भनेर भनेदेखि उहाँहरूकहाँ त्यो शिक्षा नीति त गएको हो नि, सरकारको तहमा सरकारका मान्छेहरूमा त पुग्या हो नि, त्यतिखेर कसैले विमति जनाएको छैन। शिक्षा मन्त्रालयले विमति के अरे लेख्यो, त्यसमा अनुसूची 9लाई टेकेर बनायो। संविधानले अनुसूची 8लाई अधिकार दिएको थियो, एकल अधिकार। एकल अधिकार हो कि साझा अधिकार, यो बारेको विवादलाई टुङ्ग्याउनुपर्छ। त्यसको निम्ति बल गर्न जाने हो भने त्यसले के काम गर्छ भने स्थानीय पालिका जिम्मेवार भएर आउँछ। त्यो पालिका जिम्मेवार हुने बित्तिकै हामी अफलाइन सेन्टरहरू धमाधम बनाउन सक्छौँ। एउटा पालिकामा 20वटा, 50वटा, 100वटा, कतिवटा अफलाइन सेन्टर हुन्छन्। ती अफलाइन सेन्टरमा बकाइदासँग हामी चाहिँ के गर्न सक्छौँ भने रेडियो राख्न सक्छौँ, टेलिभिजन राख्न सक्छौँ, अनलाइन सुविधा दिन सक्छौँ।
स्थानीय पालिकालाई अधिकार प्रदान गरी शिक्षा क्षेत्रको विकास र यस क्षेत्रको मोडल तयार गर्न जिम्मेवार बनाउनु पर्ने उनको सुझाव थियो।
सरकारले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि थप कडाई गरेको छ। काठमाडौँ उपत्यकामा सवारी साधनमा जोर बिजोर प्रणालीको नियम लागू गराउन गृह मन्त्रालयले 13वटा टोली समेत परिचालन गरेको छ। सरकारले काठमाडौँ उपत्यका र कोरोनाका सक्रिय संक्रमित 200 नागेका जिल्लामा सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरे पनि कार्यान्वयन नभएको भन्दै गुनासो आइरहेका बेला सरकारले कडाई गरेको हो।
गृहका अनुसार काठमाडौँमा 5 तथा ललितपुर र भक्तपुरमा 4-4 वटा टोली परिचालन गरिएको छ। गृहको टोली परिचालन भएसँगै उपत्यकाका चोक चोकमा ट्राफिक प्रहरीले चेक जाँचलाई कडा बनाएका छन्। पछिल्लो समय जोरबिजोर प्रणाली लागू गरे पनि पालना नगर्नेको संख्या बढेपछि जाँचलाई कडाई गरिएको कोटेश्वर ट्राफिकका नायब निरीक्षक वीरेन्द्र रायमाझीले जानकारी दिए।
सबै त्यहाँबाट चाहिँ हुबहु एकदमै पालना गरेका छौँ। त्यहाँबाट जति हामीलाई आदेश आउँछन्, हामीलाई गाडी नियन्त्रणमा लिने भन्ने आएपछि हामी दिनको 100वटा गाडी कममा हामीले नियन्त्रणमा लिन्छौँ। दिनमा हामीले 100जना, 100वटा ट्राफिकले हाम्रो लगभग हाम्रो 50जना 40जना हाम्रो नोकरी खटिएको छ। ट्राफिकहरू 30-40जना दिनमा पर डे 40जना 50जना खटिएका छौँ हामी। त्यो 50जनाले यो हाम्रो एरियामा पुरै नियन्त्रण गाडी समात्छौँ।
जोरबिजोर प्रणाली उल्लङ्घन गर्नेको संख्या दैनिक सयौं रहेको र उनीहरूलाई कारबाही गरिएको उनले बताए। गृह मन्त्रालयको टोलीले व्यक्तिगत भौतिक दूरीको पालना, मास्कको प्रयोग लगायतका बारेमा अनुगमन गरेर कारबाही गर्दै आएको छ।
पर्यटन क्षेत्रलाई बिस्तारै गतिशील बनाउन सरकार र सम्बन्धित निकायले तयारी थालिरहेका बेला मुलुकमा बढेको कोरोना संक्रमणका कारण फेरि अन्यल भएको छ। यसअघि होटल, रेस्टुरेन्ट, ट्राभल र ट्रेकिङ खोल्ने निर्णय गरेकोमा अब भने होटल तथा रेस्टुरेन्ट खुल्ला गरेर बसेर खान पाइने तर प्याक गरेर टेकवे सेवा भने दिन मात्र पाइने सरकारले निर्णय गरेको छ।
साना ठूला रेस्टुरेन्ट र खाजाघरमा सुरक्षा मापदण्ड नअपनाइएको र भिडभाड हुने गरेको पाइएको भन्दै सरकारले त्यस्ता रेस्टुरेन्ट र खाजाघरलाई टेक अवे सेवा मात्र दिन पाउने निर्णय गरेको छ, जसका कारण अधिकांश होटल तथा रेस्टुरेन्ट बन्द भएका छन्। खुलेका केही होटल तथा रेस्टुरेन्टले टेक अवे सेवा मात्र दिइरहेका छन्। सरकारले जोखिम बढेसँगै पुनः होटल तथा रेस्टुरेन्ट सञ्चालनमा रोक लगाएको हो। यो क्षेत्रमा 40% कर्मचारी कटौती गरेको केही दिन अघि राष्ट्र बैंकले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ।
उद्योग वाणिज्य सङ्घ कपिलवस्तुले कोरोना भाइरसबाट बच्न पुनः जिल्लामा मास्क वितरणसँगै सचेतनामूलक कार्यक्रम थालेको छ। जिल्लामा समुदाय स्तरमा कोरोना फैलिएसँगै जारी भएको दोस्रो पटकको लकडाउनका बीच मास्क वितरणसँगै सचेतनामूलक काम अगाडि बढाएको हो।
अत्यावश्यक वस्तु किनमेल गर्ने बजारमा मास्क अनिवार्य गर्न र भौतिक दूरी कायम गर्न उद्योग वाणिज्य सङ्घ कपिलवस्तुले विशेष पहल थालेको सङ्घका अध्यक्ष उमानाथ पौडेलले बताए। सङ्घले बाणगङ्गाको पिपरादेखि बनगाईसम्म 9 स्थान, जितपुर, गजेहडा, सिउटी ओदारी, जहदी, तौलीहवादेखि सुठौली भन्सार नाकासम्म पुगी त्यहाँका व्यापारी तथा स्थानीयहरूलाई मास्क वितरणसँगै चेतनामूलक कार्यक्रम सञ्चालन गरिएको उनले बताए।
साधनहरू हिँड्ने मान्छेहरू र चाहिँ बाटामा हिँड्ने मान्छेहरू, लेबरहरू अनि कस्टमरहरू चाहिँ किन्न जाने ग्राहकहरू र चाहिँ बेच्ने जाने ग्राहकहरूलाई यो चाहिँ मास्क लाउनुपर्छ, सेनिटाइजर प्रयोग गर्नुपर्छ, हामी बच्नुपर्छ, सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने चाहिँ यो अभियान हो। अहिले चाहिँ हामी चाहिँ 4 नम्बरदेखि चाहिँ सुरु भएर बैरिया, पिपरा, बोडगाउँ, चपरगाउँ, बनगाई र चाहिँ अहिले चाहिँ कोइली बनगाईमा छौँ। र चाहिँ आजको कार्यक्रम चाहिँ हाम्रो सकिएको छ र चाहिँ भोलिदेखि फेरि हामी चाहिँ तोलियावा सिडिओ साहबले पनि भन्नुभएको छ, यहाँ आउनुहोस्, हामी पनि सँगै हिँड्छौँ भन्नुभएको छ। र चाहिँ हामी गजेडा, ओदारी, पचेरा, जहदी हुँदै हामी चाहिँ तोलियासम्म पुग्छौँ र पनि भोलिको दिन कार्यक्रम गर्छौँ।
उद्योग वाणिज्य सङ्घले विगतमा पनि व्यापारी, वस्तु तथा सेवा खरिदकर्ता, सुरक्षाकर्मी लगायत सर्वसाधारणलाई मास्क वितरण गर्नुका साथै अन्य चेतनामूलक कार्यक्रम, विपन्न वर्गलाई राहत वितरण जस्ता कार्यक्रमहरू गर्दै आइरहेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसले निर्माण गरेको कोरोना विरुद्धको खोप प्रभावकारी हुने विश्वास व्यक्त गरेका छन्। व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा उनले छिट्टै यसको व्यावसायिक उत्पादन सुरु भएर आम मानिसको प्रयोगमा आउन सकोस् भन्ने कामना समेत गरे।
व्हाइट हाउसमा भएको पत्रकार सम्मेलनमा ट्रम्पले रुसले बनाएको खोपका बारेमा आफूलाई धेरै जानकारी नभए पनि त्यसले काम गर्छ भन्ने विश्वास लागेको बताए। कोरोना भाइरस विरुद्धको खोप तयार पार्ने रुस विश्वको पहिलो राष्ट्र भएको पनि उनले स्वीकार गरेका छन्। रुसमा खोप दर्ता भइसकेको आफूले पनि थाहा पाएको भन्दै उनले चाँडै नै ठूलो मात्रामा सो खोपको उत्पादन र प्रयोग सुरु हुने विश्वास समेत व्यक्त गरे। अमेरिकामा पनि केही वैज्ञानिकहरूले 3वटा खोपको परीक्षण गरिरहेको र अहिले तेस्रो चरणमा पुगेको ट्रम्पले जानकारी दिएका छन्। रुसले दर्ता गरे पनि विश्व स्वास्थ्य सङ्गठनले भने हालसम्म कुनै खोपलाई मान्यता दिएको छैन।
अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।